सुस्मिता साँच्चै नै साक्षात लक्ष्मी रहेछन्। मैले मेरो छोरी भन्थेँ, संसारको छोरी रहेछ मेरो छोरी। आज एउटा यस्तो इतिहास खडा भएको मैले महसुस गरेको छु। मैले गुमाए पनि मैले हजारौँ छोरीहरू पाएको छु। मैले भन्छु सुस्मिताको आत्मा जहाँ जहाँ पुगेर घुमेको छ नि त्यहाँ त्यहाँ प्रत्येक छोरी जन्माएर गएकी रहेछन् मेरो छोरीले।
मेरो छोरालाई 15 महिना देखिन भनेर तिनी झारेका आँसु व्यर्थ छन्। तपाईँलाई चाहिँ म एकदम धिक्कार छु, तपाईँको छोरा मरेको छैन, मैले मेरो छोरी गुमाएको छु। तपाईँलाई यो भन्न बाध्य भएँ म।
केस चाहिँ लास्ट लास्ट पुगेको छ। प्लिज तपाईँहरूको सबैको सहयोग चाहिएको छ मलाई। मलाई अरू केही चाहिएको छैन। सुस्मिताकी आमालाई सम्पत्तिको लोभ लाए जस्तो छ भनेर भन्नुहुन्छ, मलाई केही पनि चाहिएको छैन। मैले मेरो छाक टार्नलाई म रात दिन मेहनत गरेको छु। मैले नि म एकछिन पनि बस्न सक्दिनँ बिना काम। मैले यति यति मेहनत गर्छु कि म एकछिन पनि बस्दिनँ, म बसेर बाँच्न पनि सक्दिनँ।
अन्तमा मम्मी, जस्तै अब सबैले उहाँहरूको पक्षले चाहिँ महिला अधिकार कर्मीहरूले पनि तपाईँहरूलाई मात्रै अथवा सुस्मिताको पक्षमा मात्रै सहयोग गर्यो भन्ने खालको आरोप छ, हामीमाथि चाहिँ विभेद गर्यो अरुणको परिवारमाथि भन्ने छ। बुहारीले त अझ कानले काग लग्यो भन्दैमा कान नछामी कागको पछाडि दौडेको भनेर पनि जो तपाईँहरूको पक्षमा लागिरहनु भएको छ उहाँहरूमा के लगाउनु भएको छ। र अरुणको आमा पनि एकल महिला हो, म गर्भवती थिएँ बुहारी, त्यसपछि नाबालक छोरीमाथि परेको पीडालाई चाहिँ व्यवस्था गरेको, हामी रोएको चाहिँ कसले देख्छ भनेर बुहारी सुजनाको दुखेसो भनौँ गुनासो पनि छ। यस समग्रमा के भन्न चाहनुहुन्छ?
तपाईँकी छोरी मरेकी छैन, तपाईँ किन रुन पर्यो? तपाईँको छोरी मरी छ र तपाईँ रुने? तपाईँकी छोरी त जिउँदै छ, तपाईँहरू रुनै पर्दैन। तपाईँहरूले त्यो अपराधीमाथि के अरे दया गरेर तपाईँहरूलाई आँसु बगाउन पर्दैन। भोलि त्यो अपराधी चाहिँ जेलबाट निस्केर के अरे सजाय काटेर आउँछ, एक दिन आएछ भने मर्ने बेलासम्म आएछ भने तपाईँ त्यति बेला रुन होला, अहिले रुन जरुरी छैन। तपाईँकी छोरी मरेकी पनि छैन, तपाईँहरू रुन पनि पर्दैन। छोरी त मेरो मरेकी छ, मैले गुमाएको छु मेरो छोरी। तपाईँहरूले चाहिँ दुनियाँलाई, मैले त भन्छु पत्रकारलाई पनि यति ब्लेम लगाएर होइन, सुस्मिताको आमाको लागि मात्रै दुनियाँ मिडियाकर्मी अनि त्यसपछि गएर के अरे महिला अधिकार कर्मीहरू त्यो केसमा मात्रै किन यति उर्लेर लाछन्, डलर खान पाउने रहेछन् र लाछन् कि भनेर भन्नुभएको छ। तपाईँहरूले डलर खानलाई होइन, तितो सत्य एकदम यथार्थ घटना छ। मेरो छोरीको जस्तो घटना नि अहिलेसम्म यति हेरेछौँ हामीले, यसरी मारेका छन् कि त्यो घटना जसले बुझेको छ नजिकबाट त्यो मान्छेले कहिल्यै पनि, जसले मेरो छोरीलाई देख्यो नि त्यो मान्छेले कहिल्यै पनि यस्तो गर्न सक्दैन। एकछिन गर्ला तर त्यो मान्छेले ओहो यस्तो है भनेर त्यो मान्छे फेरि त्यसले टार्न खोजे पनि त्यसले यथार्थ बक्न पर्ने अवस्था आउँछ कि मान्छेले जति जे भने पनि सत्य सत्य नै हुन्छ। तपाईँहरूले चाहिँ बिना कारण पत्रकारलाई सबैलाई हामीलाई तपाईँहरूले चाहिँ यस्तो भन्न मिल्दैन। तपाईँहरू पनि सक्नुहुन्छ भने प्लिज सुस्मिताको न्यायको लागि आवाज उठाइदिनु होला। अरुण कार्की निर्दोष छ भन्दै गर्दा हाम्रा यिनी मुटुले काम गर्दैनन्। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छैन आज अरुण कार्की निर्दोष हो कि दोषी हो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। त्यो 100% दोषी छ कुनै पनि हालतमा। मैले त भन्छु यिनी परिवार भन्दा पनि एकदम धेरै माथि यो ट्यालेन्ट अनि गुन्डा नै रहेछ भन्छु मैले त। आज आएर यो मान्छेलाई मैले एकदम नाम लिन पनि मलाई एकदम गाह्रो हुन्छ। यसैको कारणले मेरो छोरीको ज्यान गुमेको छ आज। मैले यसलाई कुनै पनि हालतमा एकदम सम्मान गर्न सक्दिनँ, किनकि मेरा यिनी शरीरका इन्द्रियहरूले पनि मान्दैनन् के। त्यही भएर मैले भन्छु यो दोषी नै छ। तपाईँहरूले बिचबिचमा कमेन्ट गरेर ब्लेम नगर्नु होला। 100% राइट छ अरुण कार्की भन्ने महानुभावहरूले हेर्दै जानु होला। राइट छ कि रङ छ समयले बताउँछ। तपाईँ जज गर्ने तपाईँ न्यायाधीश होइन, भोलि बिहान अदालतमा छ, अदालतले जज गर्छ, त्यति बेला हेर्नु होला। हिजो त वरुण कार्की पनि खुब उफ्रेको थियो, त्यसका भरौटीहरू पनि खुब उफ्रेको थिए कि अरुण कार्कीलाई रिहा गर भनेर। अदालतले यत्तिकै पूर्वपक्षमा लगेको छैन। बिना गल्ती थुन्ने भए त्यही वरुण कार्कीलाई पनि लगेर थुन्थ्यो होला नि, तर गल्ती भएको मान्छेलाई पनि थुन्छ। तपाईँहरू बुझ्नु होला, त्यसै थुन्दैन। कसैको प्रेसर र कसैको दबाबले चाहिँ मान्छेलाई कसैले पनि जेल हाल्दैन। तपाईँहरू यति कुरा बुझ्नुहुन्छ र पढालेखा हुनुहुन्छ भने सोच्नु होला र सोचेर कमेन्ट गर्नुहोला। सुस्मिताको आत्माले धिक्कार्नेछ तपाईँहरूलाई पनि। तपाईँको घरमा पनि पृथ्वी गोलो छ, भोलि बिहान घुम्दै फिर्दै नआउला भन्न सकिन्न, हेर्दै जानुहोला।
यही भन्न चाहन्छु म प्रत्येकलाई, मेरो छोरीको लागि न्यायको लागि अलिकति पनि विचलित गराउन खोज्नुहुन्छ नि जो जोले एक एक गरेर पालो आउँछ, तपाईँहरू हेर्दै जानुहोला के कसैलाई पनि हामीले आमाले भन्नुहुन्थ्यो सुस्मितालाई त हेटौँडाकाले मारेका, हेटौँडाकालाई सबैलाई एक एक गरेर उहाँहरूलाई त आरोप लगाउन मन लाग्छ, उहाँहरूले त लगाउनुहुन्छ नि भनेर यति सजिलै भन्नुभयो। हामीले हेटौँडाका कसैलाई पनि मुछेका छैनौँ, जो अपराधी छन् तिनीहरूलाई मात्रै मुछेका छौँ, यति पनि बुझ्नु होला तपाईँले। जो अपराधी छन् तिनलाई मात्रै हेरेका छौँ हामीले, तिनलाई मात्रै गाली गरेका छौँ हामीले। हेटौँडाकालाई कहिल्यै पनि गाली गरेका छैनौँ हामीले। त हेटौँडालाई त हेटौँडाका तिनी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई त हामीले सम्मान गर्छौँ, भगवान्को दर्जा दिएछौँ क्या आज हामीले उहाँहरूलाई। तपाईँले यसरी भन्न मिल्दैन, सुहाउन्न तपाईँले यसरी भन्न, दुनियाँले देख्नुपर्छ। अनि आज आएर तपाईँले चाहिँ त्यस्तो भन्न मिल्छ? अनि मेरो छोरा चाहिँ यस्तो गरे, मेरो छोरालाई 15 महिना देखिन भनेर तिनी झारेका आँसु व्यर्थ छन्। तपाईँलाई चाहिँ म एकदम धिक्कार छु, तपाईँको छोरा मरेको छैन, मैले मेरो छोरी गुमाएको छु। तपाईँलाई यो भन्न बाध्य भएँ म। तपाईँ आज मिडियामा आएर कसैले नचिनेकोलाई तपाईँलाई कसैले गाली पनि गरेको थिएन, तपाईँलाई कसैले भनेको पनि थिएन। आज तिनी गालीहरू सुन्न सक्नुहुन्छ तपाईँले? कस्ता गरेका छन् गाली देख्नुपर्छ होला नि, कमेन्टमा हेर्नुपर्छ होला नि, कस्तो हुन्छ होला त्यति बेला। तपाईँ पढेर सुन्न सक्नुहुन्न। हेर्नुहोस्, सुस्मिताको न्यायमा चाहिँ अलिकति पनि आँच आउने कुराहरू नबोल्नु होला तपाईँहरूले। न्याय अपराधीले चाहिँ सजाय काट्न पर्छ, आफ्नो छोरालाई चाहिँ उम्काउन खोज्ने, त्यो दोषीलाई झन् तपाईँहरू सपोर्ट गर्नुहुन्छ। हेर्दै जानु होला, तपाईँको छोरो निर्दोष भयो रहेछ कि दोषी रहेछ समयले बताउँछ। तपाईँको छोराले कहिल्यै पनि आमा म निर्दोष छु, के अरे मैले यो गल्ती गर्न जान्छु भनेर भनेर पनि गएको छैन, भन्दा पनि भन्दैन त्यसले कहिल्यै पनि, किनकि गल्ती गरेको छ नि त।
कुराकानीको अन्त्यमा छौँ। जस्तै अब अरुणको आमा, मामा, भाइ, बुहारी लगायतले चाहिँ अब विज्ञप्तिदेखि भिडियो अन्तर्वार्ता दिनुभएको छ। अब मैले सोध्न बाँकी र केही तपाईँलाई जवाफ दिनुपर्ने कुरा केही छ भने छोटोमा जोड दिनुहोला।
हजुर, मैले अब जति बोले पनि सकिँदैन, यति बोल्न आउँछ, यति बोल्न आउँछ कि दिनभरि रातभरि पनि बोलेर थाक्दिनँ म। तर मैले अरू केही भन्न चाहन्न। सम्पूर्ण सुस्मिता भनेर एकदम माया गर्नुहुन्छ, आजसम्म तपाईँहरूले बिर्सिनु भएको छैन। आजसम्म तपाईँहरूले गरेका कमेन्टहरू हेर्छु अनि आमालाई, त्यो बुहारीलाई, त्यो भाइलाई, त्यो मामालाई तपाईँहरूले त्यो गाली गरेको हेर्छु। मैले भन्दा पनि तपाईँहरूले यति माया गर्नुहुन्छ नि, सुस्मितालाई यति माया गर्नुभएको छ। म त आमा हो, मैले जन्म दिएको, मैले त स्वाभाविक माया गर्छु, तर तपाईँहरूले आजसम्म पनि के नबिर्सेर एकदम यो घटनालाई चाहिँ यति हेर्नुहुन्छ, कुनै स्वार्थ छैन, सिर्फ अन्यायमा परेको भनेर तपाईँहरूले न्यायलाई चाहिँ सपोर्ट गर्नुभएको छ, एकदमै धन्यवाद दिन्छु। अब केस चाहिँ लास्ट लास्ट पुगेको छ, प्लिज तपाईँहरूको सबैको सहयोग चाहिएको छ मलाई। मलाई अरू केही चाहिएको छैन। सुस्मिताकी आमालाई सम्पत्तिको लोभ लाए जस्तो छ भनेर भन्नुहुन्छ, मलाई केही पनि चाहिएको छैन। मैले मेरो छाक टार्नलाई म रात दिन मेहनत गरेको छु। मैले नि म एकछिन पनि बस्न सक्दिनँ बिना काम। मैले यति यति मेहनत गर्छु कि म एकछिन पनि बस्दिनँ, म बसेर बाँच्न पनि सक्दिनँ। सुस्मिताको केसको लागि मैले एक एक पल मैले जुटाएर मैले मेहनत गरेर आज म त्यो मुद्दा लड्दैछु। मैले कसैसँग भिख माग्न पनि पर्दैन, मैले केही गर्न नि पर्दैन। मेरो श्रीमान, म, मेरो बाबु, मेरो परिवार, मेरा फ्यामिलीहरू हुनुहुन्छ, मेरा रिलेटिभहरू हुनुहुन्छ, सबजना मेरो साथमा हुनुहुन्छ। सबैले मलाई यति सपोर्ट गर्नुभएको छ। यसको लागि चाहिँ म गर्छु, सङ्घर्ष गर्न तयार छु। तर मलाई यस्ता शब्दहरू प्लिज तपाईँहरूले लेख्नुभएछ नि, यिनी आँसु नलागोस् तपाईँहरूलाई भन्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। विदेशबाट पनि कल गर्नुहुन्छ सम्झेर यत्तिकै मैले त भन्छु कि सुस्मिता साँच्चै न साक्षात् लक्ष्मी रहेछन्। मैले मेरो छोरी भन्थेँ, संसारको छोरी रहेछ मेरो छोरी। आज एउटा यस्तो इतिहास खडा भएको मैले महसुस गरेको छु। मैले गुमाए पनि मैले हजारौँ छोरीहरू पाएको छु। मैले भन्छु सुस्मिताको आत्मा जहाँ जहाँ पुगेर घुमेको छ नि त्यहाँ त्यहाँ प्रत्येक छोरी जन्माएर गएकी रहेछन् मेरो छोरीले। र आज मलाई यति सहयोग साथ मिलेको छ। जसले जे भने पनि भन्नेलाई दोष लाग्छ, निर्दोषलाई कसैले पनि केही भन्दैन। भगवान् हुनुहुन्छ, हेर्नुहुन्छ। मेरो छोरीको न्याय चाहिएको छ, मलाई अरू केही चाहिएको छैन। प्लिज तपाईँहरू सबैको सपोर्ट साथ चाहिन्छ। कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला।
तपाईहरुका कमेन्टहरू हेरेर बाँचेको छु म आज एकदमै के एकदमै। र आएको दसैँ छ एकदम नजिकै, मेरो घरमा जे जस्तो भए पनि तपाईहरुको घरमा एकदम उज्यालो होस्, विजयादशमी राम्रोसँग मनाउनु होला र खुसी रहनु होला हैन। म पनि तपाईहरुको पछि पछि म खुसी हुने प्रयास गर्नेछु भन्दै म एकदम लास्टमा चाहिँ सुजन बाबुलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। तपाईलाई त एकदम उसको प्याउटे हो भनेर भन्छन् कमेन्टमा, दुःख लाग्छ जसले न्यायको लागि एकदम आज सपोर्ट दिइरहनु भएको छ। भन्छन् यस्ता चुनौतीहरू आउँछन्, यस्ता भनाइहरू आउँछन्, हामीले कहीँ कतै केही गरेका छैनौँ, कसैलाई अन्याय गरेका छैनौँ, हामीले सत्यको साथ लिएर हिँड्नु भएको छ। तपाईँको पनि एकदम लाइफमा एकदम उज्यालो दिन आइरहेको छ, आओस्, एकदम खुसियाली छाओस्। विजयादशमीको तपाईँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। एउटा परिवार नै भन्छौँ, त्यसैले पनि होला भन्ने हामीसँग एउटा आत्मीयता जोडिएको छ। त्यस्तै भन्दै एकदम मेरा भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।